निरन्तर शनिबार साहित्यिक यात्राको श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। साहित्य समाजको दर्पण हो र सामाजिक रूपान्तरणको मेरुदण्ड पनि हो। समाजलाई नछोएको साहित्य पनि निरर्थक छ र निरर्थक अक्षरहरूसँग समय बिताउने स्रष्टाहरूको मेहनत पनि व्यर्थ छ।
अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र सिर्जना फस्टाउने आधार हो र यिनै सिर्जनाले बहुलताको सम्बोधन गर्नु पनि लोकतन्त्रको प्रतिफल हो।
सिर्जना, राजनीति र समाजको त्रिवेणीमा आफ्नो देश र देशको भविष्य खोज्न उद्धत तन्नेरीहरू हरेक शनिबार बिहान प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा भेला हुन्छन्, सुन्छन्, सुनाउँछन् सिर्जना।
यी सिर्जना हुन्, तर केवल सिर्जना मात्र होइनन्। यी समाज सापेक्ष सार्थक सिर्जना हुन्। यिनै सिर्जना जस्ताको तस्तै रेकर्ड गरेर हामी आएका छौं रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा। म पूर्णिमा प्रतिबिम्ब,
म टेकराज अवस्थीको साथमा।
प्रस्तुत छन् आजका सिर्जना स्रष्टाकै आवाजमा।
चन्द्रकान्त पौडेल। सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला। सोच्नुहोस् त, पानी यदि सबै रक्सी भइदिए भए कस्तो लफडा हुन्थ्यो होला, सबै अल टाइम झुम्म हुन्थ्यो। सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला, साकार सबै ख्वाब भए कस्तो लफडा हुन्थ्यो होला। यो गजल अलिकति उर्दूबाट, म उर्दू साहित्य पनि प्रेमी हो, हिन्दी साहित्य पनि प्रेमी हो। अलिकति उर्दू शब्दहरू छन्। ख्वाब भनेको सपना हो, शराब भनेको रक्सी हो। सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला, सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला, साकार सबै ख्वाब भए कस्तो लफडा हुन्थ्यो होला, साकार सबै ख्वाब भए कस्तो लफडा हुन्थ्यो होला। जस्तै राम्रो गरे पनि, जस्तै राम्रो गरे पनि किचड फ्याँक्ने दुनियाँ छ। वास्तवमा संसारमा कोही पनि नराम्रो हुँदैन, हामीले नराम्रो बनाउँछौँ। जस्तै राम्रो गरे पनि किचड फ्याँक्ने दुनियाँ छ, साँच्चै कोही खराब भए कस्तो लफडा हुन्थ्यो होला, साँच्चै कोही खराब भए कस्तो लफडा हुन्थ्यो होला, सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला, साकार सबै ख्वाब भए कस्तो लफडा हुन्थ्यो होला। मनका भित्री कुरा भगवानलाई मात्र थाहा छ, मनभित्रका भित्री कुरा भगवानलाई मात्र थाहा छ। बेनकाबको अर्थ हुन्छ खोलिनु है। दिलियो बेनकाब भए कस्तो लफडा हुन्थ्यो होला। तपाईँको मनमा जे कुरा खेलिरहेको छ त्यो मैले थाहा पाइदिने भने कस्तो लफडा हुन्थ्यो। दिलियो बेनकाब भए कस्तो लफडा हुन्थ्यो होला, सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला, साकार सबै ख्वाब भए कस्तो लफडा हुन्थ्यो होला। चुपचाप तिम्रो हरकत हेर्छु र त साइनो टिकेको छ, चुपचाप तिम्रो हरकत हेर्छु र त साइनो टिकेको छ, मुखमा मेरो जवाब भए कस्तो लफडा हुन्थ्यो होला, सागर सबै शराब भए कस्तो लफडा हुन्थ्यो होला, साकार सबै ख्वाब भए कस्तो लफडा हुन्थ्यो होला। Thank you.
नमस्कार, म तिलक राउत खोजेली, घर सिन्धुली र मेरो सिर्जना छ गजल। सहरमा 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 मान्छे पाउन मुस्किल छ साथी, सहरमा सहरमा मान्छे पाउन मुस्किल छ साथी, फुलमा पनि काँडाको दिल छ साथी, फुलमा फुलमा पनि काँडाको दिल छ साथी, सहरमा मान्छे पाउन मुस्किल छ साथी। मन्दिर चर्च मन्दिर चर्च या जाऊ मस्जिद तिमी, मन्दिर चर्च या जाऊ तिमी मस्जिद, मन्दिर चर्च या जाऊ तिमी मस्जिद तिमी, सबतिर रगतको महफिल छ साथी, सबतिर रगतको महफिल छ साथी, सहरमा मान्छे पाउन मुस्किल छ साथी, फुलमा पनि काँडाको दिल छ साथी। घोचलान घोचलान नओछ्याउ आफ्ना हात बाटोमा, घोचलान घोचलान नओछ्याउ आफ्ना हात बाटोमा, मान्छेको मन मनमा खिल छ साथी, मान्छेको मन मनमा खिल छ साथी, सहरमा मान्छे पाउन मुस्किल छ साथी, फुलमा पनि काँडाको दिल छ साथी। ऊ धनी र त सबै घुम्छन् वरिपरि, ऊ धनी र त सबै घुम्छन् वरिपरि, गोजीमा कर छलीको बिल छ साथी, गोजीमा कर छलीको बिल छ साथी, सहरमा मान्छे पाउन मुस्किल छ साथी, फुलमा पनि काँडाको दिल छ साथी। अन्तिम शेर। फर्केनन् फर्केनन् सन्तान सुनसान छ घर आँगन, फर्केनन् फर्केनन् सन्तान सुनसान छ घर आँगन, बाआमाका आँखा टिलपिल छन् साथी, बाआमाका आँखा टिलपिल छन् साथी, सहरमा मान्छे पाउन मुस्किल छ साथी, फुलमा पनि काँडाको दिल छ साथी, फुलमा पनि काँडाको दिल छ साथी। धन्यवाद।
नमस्ते, म प्रितीका खत्री। मेरो कविताको शीर्षक रहेको छ ढिँडो। ढिँडो के छ र ढिँडोमा, के छ र ढिँडोमा सबै छ। के छ र ढिँडोमा सबै छ, के छैन ढिँडोमा। जिन्दगी छ, आँसु छ, प्यास छ। यो नि हजुर, यो नि भित्रैबाट जलेर बाफै बाफमा निसासिएर निस्केको तातो भलभल रगत झैँ तरेलीहरूमा फुलिरहेको अनेकौँ रङको रातो सेतो हरियो गुलाफ झैँ कसैले गुलाफ चट्ट आएर टप्प टिपिदिन्छ, रुन्छे कराउँछे। कसैले आएर चट्ट टप्प गुलाफ टिपिदिन्छ, रुन्छे कराउँछे। कसैले एक दिन गुलाफ ल्याएर दिन्छ, ऊ हाँस्छे उफ्रन्छे। फ्यात्त फ्यात्त यता र उता मस्काए चाहिँ जिन्दगी पनि बस कहिले यता मस्किन्छ कहिले उता मस्किन्छ। फ्यात्त फ्यात्त यता र उता मस्काए चाहिँ जिन्दगी पनि कहिले यता मस्किन्छ कहिले उता मस्किन्छ। कहिले कराईमा ल्याप्प टाँसिदिन्छ, उफ पोल्छ। कहिले कहिले मामली जस्तै हुन्छ। डुब्न लागेको अर्को दिन लागेको डुब्दो डुब्दो सूर्य चाहिँ निख्राएर सुस्ताएर रुए झैँ एकैछिनमा हाँसे झैँ थालमा टक्क सजाए झैँ जिन्दगी बस ढिँडो जस्तै जस्तै दुई टुक्रा भएको छ। आजकल हजुर, आजकल आमाले भान्सामा लाछोरी भनेर थालभरि ढिँडो र दुध राख्नु मात्र पर्दैन, कुटुक्क थुक निल्छु। ढिँडो देख्ने बित्तिकै डर लागेर आउँछ। हैट ढिँडो जिन्दगी। Thank you.
म अनुराग शाह, घर रुकुम। गजलको शीर्षक चाहिँ जिम्मेवारी बढ्यो भन्ने छ है। जिम्मेवारी कसरी बढ्यो त्यहाँ डेफिनेसन छ। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। त्यसपछि त मलाई के चाहियो, जिम्मेवारी बढ्यो। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। त्यसपछि त मलाई के चाहियो, जिम्मेवारी बढ्यो। प्रेम गर्दा पो रमाइलो हुन्थ्यो, टाढा घुम्न गइन्थ्यो। प्रेम गर्दा पो रमाइलो हुन्थ्यो, टाढा घुम्न गइन्थ्यो। बिहे गरियो, एउटा छोरा पाइयो, जिम्मेवारी बढ्यो। बिहे गरियो, एउटा छोरा पाइयो, जिम्मेवारी बढ्यो। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। महत्त्व आफूसँग नभएको वस्तुको हुने रहेछ। महत्त्व आफूसँग नभएको वस्तुको हुने रहेछ, थाहा भयो। महत्त्व आफूसँग नभएको वस्तुको हुने रहेछ, थाहा भयो। जब केही धन कमाइयो, रुपियाँ कमाइयो, जिम्मेवारी बढ्यो। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। अपरिचितलाई उसकै स्थानमा राख्नु पर्थ्यो मैले, अपरिचितलाई उसकै स्थानमा राख्नु पर्थ्यो मैले, अरे अपरिचितलाई उसकै स्थानमा राख्नु पर्थ्यो मैले। बेकार यो दिलभित्र सजाइयो, जिम्मेवारी बढ्यो। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। आफ्नो रिसले श्रीमतीसँग झगडा गरेकोले भन्यो, आफ्नो गजलको अन्तिम शेरमा आए, आफ्नो रिसले श्रीमतीसँग झगडा गरेकोले भन्यो, पछुतो लाग्यो श्रीमती धपाइयो, जिम्मेवारी बढ्यो। गाउँमा के चाहिँ गफ लगाइयो, जिम्मेवारी बढ्यो। त्यसपछि त मलाई के चाहियो, जिम्मेवारी बढ्यो। धन्यवाद।
नमस्ते, मेरो नाम वर्षा बन्दना। मेरो गजल यसरी सुरु हुन्छ। एकातिर धेरैले नाता सोधेर हैरान पारेका छन्, एकातिर धेरैले नाता सोधेर हैरान पारेका छन्, अर्कोतिर उनले भाउ खोजेर हैरान पारेका छन्। जिद्दी मात्र गर्छन् खाली, जिद्दी मात्र गर्छन् खाली, कस्तो बालपन उनको, जिद्दी मात्र गर्छन् खाली, कस्तो बालपन उनको, अनेक थरी बहाना बनाई जितेर हैरान पारेका छन्, अर्कोतिर उनले भाउ खोजेर हैरान पारेका छन्। जोड्न गढी त होइन माया, जोड्न गढी त होइन माया, नाप्न वस्तु पनि त होइन, जोड्न गढी त होइन माया, नाप्न वस्तु पनि त होइन, कति माया गर्छौ भनी जोखेर हैरान पारेका छन्, अर्कोतिर उनले भाउ खोजेर हैरान पारेका छन्। घरमा थाहा भयो भने, घरमा थाहा भयो भने बसी खानुहुन्न मलाई, घरमा थाहा भयो भने बसी खानुहुन्न मलाई, सङ्गिनीले नाता झ्याली पिटेर हैरान पारेका छन्। एकातिर धेरैले नाता सोधेर हैरान पारेका छन्, अर्कोतिर उनले भाउ खोजेर हैरान पारेका छन्। धन्यवाद।
नमस्ते, म हृदयराज उपाध्याय एउटा गजल सुनाउँछु। मान्छे नभेटेपछि उसको तस्बिर कारागारमा राखिदियो, मान्छे नभेटेपछि उसको तस्बिर कारागारमा राखिदियो। जो जो भेटिन्छन् अपराधी, जो जो भेटिन्छन् अपराधी उसैलाई सरकारमा राखिदियो। मान्छे नभेटेपछि तस्बिर कारागारमा राखिदियो। सिमाना बेचेको बालिका बलात्कृत भएको, सिमाना बेचेको बालिका बलात्कृत भएको खबर राखेन, सिमाना बेचेको बालिका बलात्कृत भएको खबर राखेन, पत्रकारले नेताको बिहेको खबर समाचारमा राखिदियो। मान्छे नभेटेपछि उसको तस्बिर कारागारमा राखिदियो। सायद भगवान पनि व्यस्त हुनुपर्छ, सायद भगवान पनि व्यस्त हुनुपर्छ भाग्य लेख्ने बेलामा, सायद भगवान पनि व्यस्त हुनुपर्छ भाग्य लेख्ने बेलामा। लाग्छ त्यसैले सधैँ सधैँ मेरो जिन्दगी हतारमा राखिदियो। मान्छे नभेटेपछि उसको तस्बिर कारागारमा राखिदियो। गजलको अन्तिम शेरमा छु। पसिना चुहाएको देखेर रगत बेचेको देखेर हुनुपर्छ, पसिना चुहाएको रगत बेचेको देखेर हुनुपर्छ। यो देशले युवाको हैसियत खाडीको बजारमा राखिदियो। मान्छे नभेटेपछि उसको तस्बिर कारागारमा राखिदियो। धन्यवाद। जय नेपाल।
म चाहिँ समीक्षा खड्का, घर सुर्खेत। म एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ चाँद प्यार और तुम। चाँद प्यार और तुम। जान हमें तुमसे प्यार हो गया है, जान हमें तुमसे प्यार हो गया है, और जब से जाना है तुम्हें चांद पसंद है, हमें चांद से भी प्यार हो गया है। और जब से जाना है तुम्हें चांद पसंद है, हमें चांद से भी प्यार हो गया है। प्यार से थोड़ा कम नफरत हो गया है। प्यार प्यार क्योंकि तुम्हें चांद पसंद है, और नफरत क्योंकि तुम्हें चांद भी पसंद है। प्यार क्योंकि तुम्हें चांद पसंद है, और नफरत क्योंकि तुम्हें चांद भी पसंद है। रोज रात जब छत पर जाके देखती हूँ उस चांद को, रोज रात जब छत पर जाके देखती हूँ उस चांद को, दिल में एक सवाल उठता है, ये चांद ज़्यादा खूबसूरत है या तुम। रोज रात जब छत पर जाके देखती हूँ उस चांद को, दिल में एक सवाल उठता है, ये चांद ज़्यादा खूबसूरत है या तुम। माफ़ करना जान, शायद हमें वो ज़्यादा पसंद आने लगा है। क्योंकि शायद हम कभी वफा ना कर सके, क्योंकि शायद हम कभी वफा ना कर सके, पर यकीन मानो जान, चांद कभी बेवफा नहीं होता। पर यकीन मानो जान, चांद कभी बेवफा नहीं होता। जब हम नहीं थे तब भी ये था, जब हम नहीं होंगे तब भी ये होगा। हर वक्त हर लम्हा तुम्हारे साथ। इसीलिए तो जान, इसीलिए तो जान, हमें तुमसे ज़्यादा चांद पसंद है, पसंद से थोड़ा कम नापसंद है। जान थोड़ा जलते भी है हम उसे, थोड़ा जलते भी है हम उसे। रोज रात को तुम्हारी खिड़की से तुम्हें झांकता है वो, और हम तरस जाते हैं तुम्हारे एक झलक के लिए। डर लगता है, डर लगता है कभी नजर ना लग जाए तुम्हें उसकी। इसीलिए तो ले जाना चाहती हूँ मैं तुम्हें इसकी दुनिया से दूर अपनी दुनिया में। धन्यवाद।
नमस्कार, म इन्द्र लम्साल गजल वाचन गर्छु। भाग्य पसिनाले खुसी आँसुले बगाइदियो, भाग्य पसिनाले खुसी आँसुले बगाइदियो, नियतिले भयभरको दुःख मलाई दियो, नियतिले भयभरको दुःख मलाई दियो। मलाई खेलाउन मनपर्छ भन्ने बुझेरै हुनुपर्छ, मलाई खेलाउन मनपर्छ भन्ने बुझेरै हुनुपर्छ, मलाई खेलाउन मनपर्छ भन्ने बुझेरै हुनुपर्छ। उसले मेरो जिन्दगी नै खेलाउन बनाइदियो, उसले मेरो जिन्दगी नै खेलाउन बनाइदियो। यही खुसीले होला आमालाई भोक लागेन, यही खुसीले होला आमालाई भोक लागेन। भाँडामा खाना थिएन धन्न छोरो अगाइदियो, भाँडामा खाना थिएन धन्न छोरो अगाइदियो। मृत्युले पनि सधैँ धोकेबाज प्रेमिका जस्तै, मृत्युले पनि सधैँ धोकेबाज प्रेमिका जस्तै भोलि भोलि भनेर सिङ्गो आयु कटाइदियो। धन्यवाद।
नमस्कार, म सुदर्शन शर्मा। म पेसाले त इन्जिनियर हो, कहिलेकाहीँ लेख्छु। ओइ सोल्टी गफ नदे यार उताबाट यता, गजल हो। ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन यो कारोबार उताबाट यता। यो विदेशमा बस्ने साथीहरूलाई सम्झेर लेखेको मैले। ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन कारोबार उताबाट यता। त्यता बसेर यताको सिस्टम भएन भनिस्, त्यता बसेर यताको सिस्टम भएन भनिस्, के भित्र्याएको छ संस्कार उताबाट यता। ओए सोल्टी गफ नदे यार उताबाट यता। यताबाट हाम्रो धर्म अनि मर्म बेचेपछि, यताबाट हाम्रो धर्म अनि मर्म बेचेपछि, भित्रियो मान्छेको व्यापार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता। हाम्रो पानी जवानी र इतिहास लैजानलाई, हाम्रो पानी जवानी र इतिहास लैजानलाई भित्रियो अस्थिरता बारम्बार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता। सभ्यता बेचेर हाम्रो सभ्यता बेचेर हाम्रो स्वाभिमान बेचेर उतै, सभ्यता बेचेर हाम्रो स्वाभिमान बेचेर उतै आशीर्वाद थाप्दछ सरकार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता। भइगो भइगो विदेश हुनेहरू पर्दैन अरू पठाउन, भइगो भइगो विदेश हुनेहरू पर्दैन अरू पठाउन, बा आमालाई गरिदेऊ नमस्कार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता। धन्यवाद।
नमस्कार, म सोझो गाउले। मेरो कविताको शीर्षक प्रेम पत्र। तिमीलाई लेखेर पठाउन नसकेका चिठीहरूको चाङ अगाडि उभिएर म सोचिरहेछु, तिम्रो नाममा खामबन्दी मेरा प्रेम पत्रहरू चराहरूलाई उपहार दिउँ कि या कुनै प्रकाशन गृहलाई छाप्न भनौँ, अथवा चिठीहरूकै चाङमाथि पल्टेर आगो सल्काइदिउँ। धन्यवाद।
नमस्कार, म ठाकुर प्रभास। गजल म पढ्न चाहन्छु। सम्झे तिमीलाई रहरबाट सम्झे, यो गजलका पुरै बहरबाट सम्झे। सम्झे तिमीलाई रहरबाट सम्झे, यो गजलका पुरै बहरबाट सम्झे। तिमी जे सोच त्यो तिम्रो कुरा, छटपटाएको त्यो प्रहरबाट सम्झे। तिमी जे सोच त्यो तिम्रो कुरा, छटपटाएको त्यो प्रहरबाट सम्झे, यो गजलका पुरै बहरबाट सम्झे। एक्लै म अनि गोधुली यो साँझ, एक्लै म अनि गोधुली यो साँझ, एक्लाहरूको यो सहरबाट सम्झे, यो गजलका पुरै बहरबाट सम्झे। सम्झे तिमीलाई रहरबाट सम्झे। बदलिदो सहर, बदलिदो सहर अनि दुनियाँ सारा, बदलिदो यो सहर अनि दुनियाँ सारा, बदलिरहेको समय लहरबाट सम्झे, यो गजलका पुरै बहरबाट सम्झे। सम्झे तिमीलाई रहरबाट सम्झे। धन्यवाद।
हाम्रो आज यो निरन्तर शनिबारको यात्रामा आज नेपाली अरू केही मैथिलीको कविता त सुनेका थियौँ, आज हिन्दीको कविता पनि बहिनीले लिएर आएर नयाँ आयाम थप्नु भएको छ। बेजोड बेजोड रचनाहरू आएका छन्। म विमला दिदीलाई यो स्टेज।
सबैजना उपस्थित मेरो नमस्कार। म खासै त्यस्तो बोल्न जान्ने खालको मान्छे होइन, कविता चाहिँ यसो टाकन टुकन लेख्छु। अब यो के लाग्छ भने मलाई चाहिँ म नितान्त यो सैद्धान्तिक कुराहरू आफ्नो ठाउँमा छ होइन, साहित्यको एकदमै ठुलो ठुलो विचार विमर्शको कुराहरू आफ्नो ठाउँमा छ, तर यो करिब 2 दशकदेखि मैले कविता लेखेर जो जसरी म यो काठमाडौँको सडकमा हिँडिरहेको छु होइन, र मैले जे महसुस गरेको छु म त्यो कुरा मात्रै तपाईँहरूसँग सेयर गर्न चाहन्छु। उहाँले भन्नुभयो लेख्ने किन, यो चाहिँ यति धेरै मार्क्सवादीहरूले आफ्नो तरिकाले एनालाइसिस, अब डेमोक्रेटहरूले आफ्नो तरिकाले एनालाइसिस गर्नुहुन्छ, त्यो बिचमा फेरि अलग्गै एकदमै फ्यान्टासी तरिकाले लेखिरहनु भएको लेखकहरूले आफ्नो तरिकाले एनालाइसिस गर्नुहुन्छ। यो यसका विभिन्न अब धेरै चिन्तन मनन गर्न सकिन्छ, कैयौँ दिनसम्म तर्क वितर्क गर्न सकिन्छ। तर मलाई के लाग्छ भने मेरो आफ्नो अनुभूति चाहिँ लेख्नु यसले मुद्दाहरू सँगसँगै लिएर जाने कुरा आफ्नो ठाउँमा छ, किनभने तपाईँ यो समाजमा जन्मिएको नागरिक हो र डेफिनेटली तपाईँलाई काहीँ न काहीँ प्रभाव पार्छ र तपाईँ त्यसप्रति जिम्मेवार हुनुहुन्छ। त्यो कसरी भन्दाखेरि पछिल्लो समयमा नेपाली साहित्यमा नस्ल चेतको कुराहरू जसरी आइराखेको छ नि होइन, हामी भन्छौँ अब नेपाल राज्यले पनि त्यो कुरालाई एउटा राजनैतिक उयोबाट पनि एकदमै नेपालको अहिलेसम्मको इतिहासमा नस्ल चेतको कुरा जसरी आइरहेको थिएन र आयो यो समयमा, र सँगसँगै लेखकहरूले पनि त्यो इस्यु लिएर आउनुभयो होइन, र सम्भवतः त्यसले गर्दा नेपालको सम्पूर्ण राजनीतिक एउटा क्षेत्रमै त्यसले धेरै ठुलो प्रभाव पार्यो र त्यसको हामीले रिजल्ट पनि देखिराखेको छौँ होइन। अब सीमान्तकृत, पिछडिएका, दलित, जनजाति, अनि यो सबै काहीँ न काहीँ त राज्यले एड्रेस गरेको छ र सँगसँगै हाम्रो कुराहरू हामी लेखक पनि गाँसिन्छौँ जस्तो मलाई लाग्छ यो। तर मलाई के लाग्छ भने अघि कसले पो भन्नुभएको थियो, त्यो बहिनीले भन्नुभएको थियो, अलिअलि नजान्दाखेरि धेरै लेख्ने बुझ्ने भएपछि लेख्नै नजान्ने भने जस्तै। तर धेरै तर्क अब यस्तो यतातिर हामी डेमोक्रेट भए पनि उता त्यो प्रगतिवादी साथीहरूसँग पनि उत्तिकै छ कि मेरो चाहिँ सङ्गत सबैकै छ भनौँ न, होइन। र अनि उहाँ तर मलाई के लाग्यो भने मेरो अन्तरात्माले के भन्यो भने लेख्नु साँच्चै तपाईँ राम्रो लेख्नु, कविता लेख्नु होइन भनेको चाहिँ तपाईँ अथवा त्यो वेमा जानु भनेको चाहिँ तपाईँ एउटा अध्यात्म स्पिरिचुअल वेमा जानु जस्तै नै हो कि। कविता साँच्चै राम्रो लेख्नु भनेको तपाईँ यो पृथ्वीमा बसे, यो नेपालको यो गोलार्धमा बसेर, काठमाडौँको यो टेबलमा बसेर विमला तुम्खेवाले कविता लेखिरहेको छ भने पृथ्वीको कुनै पनि कुनामा पढ्ने पाठकले पनि त्यो मेरै कथा पो लेखेछ कि, मेरै मनको कुरा पो भनेछ कि भन्ने कुरा हामीले लेख्ने हो कि भन्ने कुराहरू चाहिँ फेरि यो एउटा ठुलो क्वेसन भएर आउँछ कि तपाईँ जीवनको कुनै एउटा मोमेन्टमा पुगेर यो कुरा चाहिँ तपाईँ महसुस गर्नुहुन्छ। र लेख्नु भनेको चान्चुने कुरा होइन, तपाईँ त्यो एकदमै तपाईँ यो अध्यात्मको बाटोमा लाग्नु जस्तो हो जस्तो मलाई लाग्छ। त्यो सँगसँगै अब अनुभूतिको कुरा त हेर्नुहोस्, यो अब यो अनुभूति जिन्दगी पनि त तपाईँले के भन्छ म्याथको ठ्याक्कै फर्मेटमा जस्तो त चल्दैन नि होइन र। 12 घन्टाको तपाईँ आफ्नो जीवनसँग गाँसिएको समयलाई तपाईँले यसो बसेर मनन गर्दाखेरि यो धेरै ठुलो एकदमै त्यो तपाईँ कुन वेबाट जाने भन्ने कुरा चाहिँ तपाईँ आफैले आफैलाई मनन गर्नु होला। संसारमा यति धेरै मुद्दाहरू छन्, यति धेरै इस्युहरू छन् कि तपाईँ यति धेरै उयो छ, त्यो दिनभरि हिँड्दाखेरि यो के तपाईँ यो पुतली सडकदेखि तपाईँको त्यो कालीमाटीसम्म मात्रै हिँडेर पुग्नुभयो भने पनि यति धेरै विषयवस्तुहरूसँग ठोकिएर हिँड्नुहुन्छ कि यति धेरै कुराहरू आउँछ। तपाईँ आफ्नो जीवन आफ्नो आफूलाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ नितान्त तपाईँको आफ्नो व्यक्तिगत कुरा हो जस्तो मलाई लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र अब यो सँगसँगै यो अब हाम्रो मात्रै होइन, संसारकै साहित्यिक अहिलेको मुमेन्टलाई हेर्ने हो भने अब चाहिँ एकदमै के भन्छ कुनै पनि विषयको अझ त्यसको पनि भित्रभित्रको सबै एउटा जस्तो पुरै एउटा शरीरको कविता लेख्ने होइन, आँखामा पनि आँखाको भित्रको केशिकाहरू कि त्यहाँभित्र पुग्ने, अब यो खालको ट्रेन्ड त चलिराखेको छ। तर यी सबै कुराहरू चाहिँ अब छन् होइन, अघि नै भने एक समयमा सकिने कुराहरू होइन। तर मलाई के लाग्छ भने इस्यु तपाईँले सँगसँगै कवितामा तपाईँले लेखेको साहित्यमा लिएर आउनुपर्छ। त्यो कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि फेरि खास गरी तपाईँ हामी जस्तो राजनैतिक परिस्थिति र हामी जस्तो नागरिक भनौँ न, हामी जुन परिस्थितिमा बाँचेको छौँ यो बिचमा चाहिँ नि हामीले लेखेको साहित्यले इस्यु उठाएर लिएर जानुपर्छ। त्यो अब धेरै एड्रेस भयो, अघि मैले तपाईँलाई भनिसकेँ त्यो, तर सँगसँगै लिएर जाने आफ्नो ठाउँमा के अरे त्यो तपाईँको कुरा हो। अब अरू त मैले के भन्नु होइन, आज कति मलाई कहाँ चाहिँ खुसी लागेको छ भने हेर्नुहोस्, अब यो जति गरे पनि एकदमै गाह्रो। आज 2 बजीसम्म सुतेकै छैन, आँखा पनि अनिन्दो हुन्छ, तपाईँहरू यसै पनि आँखा कमजोर, तपाईँहरूको अनुहार पनि म राम्ररी देखिरहेको छुइनँ है। र अब म बोल्न त्यति आउँदैन, मेरा कुराहरू यिनै हुन् होइन। र यो एउटा कविता जीवन पुतली खेले जस्तो हुन्न भन्ने नयाँ कविता हो। बमबम खोलाको ओह्रालै ओह्रालो, किनारै किनार निकै तल झरेपछि पुगिन्छ दिदीको जन्मघर, जहाँ बिताइन् आमाको काखमा जीवनको स्वर्गीय र सुन्दर वर्षहरू। वैशाखको महिना त्यो दिन बोजूले लुजा कान ठुली छोरीको जन्म अर्काको घर नगई नहुने भनेर कपाल सुमसुम्याइरहँदा दिदीले म कहाँ जानु आमा भनेर सोधेको प्रश्न त्यो अतीत थिएन, जीवनको कहिले नसकिने दुःखको सुरुवात थियो। पुतलीकै सुन्दर परिवार लिएर गइन् नचिनेको रिकुटेको घर, जहाँ गएपछि बनाउनु थियो नयाँ सृष्टि। दिदीलाई के थाहा जिउँदै भुमरीमा पर्नु थियो, नचिनेका त्यस्ता धेरै दुःखसँग लड्नु थियो, जीवन पुतली खेले जस्तो हुन्न भनेर। धन्यवाद।
आजलाई कार्यक्रम निरन्तर शनिबार साहित्यिक यात्रा यति नै। अर्को हप्ता थप अन्य कविहरूका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म टेकराज अवस्थी
र म पूर्णिमा प्रतिबिम्ब बिदा हुन्छौँ।
सुन्दै गर्नुहोला रेडियो अन्नपूर्ण नेपाल। नमस्कार।